साथीहरू नमस्कार, यहाँहरूलाई कपिल सर युट्युब च्यानलको यो नयाँ एपिसोडमा हार्दिक स्वागत छ। साथीहरू, योभन्दा पहिले विभिन्न जानकारीमूलक भिडियोहरू हामीले हाम्रो च्यानलमा राखेका छौँ र आज पनि एउटा विशेष जानकारीमूलक भिडियो चाहिँ बनाउन गइरहेका छौँ, जुन भिडियो चाहिँ हाम्रो उमेरसँग सम्बन्धित भिडियो छ। यानि कि हरेक मान्छेको आजको उमेर कसरी पत्ता लगाउने, कुनै पनि मान्छेको आजको उमेर कसरी पत्ता लगाउने भन्ने विषयमा यो भिडियो हामी बनाउन गइरहेका छौँ। भिडियो एकदमै जानकारीमूलक हुनेवाला छ र साथै यो भिडियोलाई स्किप नगरिकन तपाईँ हेर्नुहोला र स्किप नगरेर हेर्नुभयो भने यो जानकारी तपाईँका निमित्त उपयोगी साबित हुनेछ। र अब हालको उमेर र अर्थात् आजको उमेर कसरी पत्ता लगाउने सही तरिका जुन हामी तपाईँलाई सिकाउन गइरहेका छौँ, यसमा हामीले कुनै मान्छेलाई चाहिँ कति वर्ष भयो, कति महिना भयो र कति चाहिँ दिन पुग्यो, यो ठ्याक्कै चाहिँ हामी तपाईँलाई निकाल्ने सरल तरिका, सरल सूत्र तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। र उमेर चाहिँ आजको उमेर पत्ता लगाउन कसलाई उपयोगी छ भने र जस्तै कुनै मान्छे चाहिँ लोकसेवा आयोगको परीक्षा तयारी गरिरहेका छन्, उनको चाहिँ उमेर हद नाग्यो कि, उमेर पुगेको छ कि छैन भनेर त्यो हेर्नका निमित्त पनि यो उपयोगी हुन्छ भने अर्कातिर चाहिँ सेना पुलिसमा चाहिँ भर्ती हुने युवाहरूलाई पनि यो चाहिँ उपयोगी हुन्छ। उमेर पुग्यो कि पुगेन, उमेर हद नाग्यो कि भन्ने कुरा पनि यसले चाहिँ जाँच्न सकिन्छ भने अर्कातिर सामाजिक सुरक्षा भत्ता लिनुहुने वृद्ध आमा बुवाहरूलाई पनि आफ्नो उमेर सामाजिक सुरक्षा लिनका निमित्त पुरा भयो कि भएन त्यो हेर्नलाई पनि यो चाहिँ उपयोगी हुन्छ। त्यसैले साथीहरू, यो भिडियो हेर्दै गर्दा तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै को चाहिँ बेल आइकनलाई प्रेस गरिकन अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला र साथै भिडियो मन परेमा लाइक गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरू समक्ष यो जानकारी पुर्याउनका निमित्त भिडियोलाई सेयर पनि गरिदिनु होला। र जाउँ साथीहरू, आज हामी हालको उमेर चाहिँ पत्ता लगाउने सरल तरिका तपाईँलाई चाहिँ यो भिडियो मार्फत लेखेर चाहिँ तपाईँलाई घटाएर देखाउँछौँ। आउनुहोस् है त व्हाइट श्याम पार्टीमा। आज चाहिँ 30 गते, आज 30 गते हो, 30 गते जेठ महिना 2081 साल हो भने कुनै मान्छेको जन्ममिति 31 गते साउन 2057 सालमा कुनै मान्छेको जन्म 2057 साल साउन 31 गते भएको थियो भने उसको चाहिँ हालको उमेर, आजको उमेर चाहिँ आज उसलाई कति वर्ष, कति महिना, कति दिन पुगेको छ भन्ने कुरा पत्ता लगाउने हो भने अब सामान्यतः चाहिँ भन्ने हो भने अब 30बाट 31 त घट्दैन। अब 31 घटाउनका निमित्त हामीले यताबाट सापट्टि लिनु पर्यो। अब सापट्टि लिनु पर्यो। सापट्टि लिँदाखेरि यहाँबाट चाहिँ यो महिना हो, महिनामा चाहिँ 30वटा दिन हुन्छ। 30वटा दिन हुन्छ भने अब चाहिँ यताबाट चाहिँ हामीले 30 ल्यायौँ भने 30 30 60 हुन्छ। एक महिना सापट्टि ल्यायो भने 30 हुन्छ, 30 हुन्छ। अब 30 दुना 60 भयो, 30मा 30 जोड्यो 60 भयो। अब 60बाट 31 घट्यो, 31 घटेपछि हाम्रो चाहिँ यहाँ चाहिँ हुन्छ 29 हुन्छ। फेरि यहाँ रह्यो 1, 1 रह्यो। फेरि 1बाट 4 त घट्दैन, त्यो नघटिसकेपछि हामीले चाहिँ यो 81बाट 1 सापट्टि लिँदाखेरि यहाँ हुन्छ 13। अब यहाँ यताबाट लिएको एकले यता चाहिँ 13 किन भयो भन्दाखेरि एक यहाँ छ, त्यहाँबाट सिधै 12 कसरी बढ्यो भन्ने हो भने यताबाट एक सापट्टि लिँदाखेरि एक वर्ष सापट्टि आएको हो। एक वर्ष सापट्टि आइसकेपछि एक महिना यता छ, 12 महिना त्यताबाट आयो, अब यो चाहिँ कति भयो 13, 13बाट चाहिँ 4 घटेपछि फेरि यता हुन्छ 9। यो चाहिँ दिन हो, यो चाहिँ महिना भयो भने चाहिँ अब यता आउँछ वर्ष, वर्ष आउँछ भने अब चाहिँ यता एक यता गइसकेपछि यहाँ हुन्छ 80। अब चाहिँ 2080बाट चाहिँ हाम्रो 2080बाट 2057 घट्यो भने अब चाहिँ यता शून्य छ, यता एक गएपछि 10 भयो, 10बाट 7 घटे 3 हो, 3 बाँकी रहन्छ, 3 र त्यसपछि 7बाट चाहिँ 5 घटेपछि 2, 23 वर्ष। त्यसपछि हाम्रो 20बाट 20 घट्यो शून्य। अब यो शून्यको केही भ्यालु भएन। अब यसरी चाहिँ हामी चाहिँ उमेर निकाल्न सक्छौँ भने अब त सामान्यतया चाहिँ हामी यताबाट चाहिँ घटाइन्छ। सामान्यतया घटाउँदाखेरि जोड्दाखेरि हैन, पछाडिबाट गुणन गर्ने, पछाडिबाटै भाग गर्ने, पछाडिकै अङ्कबाट चाहिँ हैन घटाउने हाम्रो चाहिँ गणितको नियम छ। तर उमेर निकाल्दाखेरि यता लेख्दाखेरि चाहिँ पहिले गते, त्यसपछि महिना, त्यसपछि चाहिँ साल लेख्ने र घटाउँदाखेरि पनि यताबाट बायाँबाट घटाउँदै लैजाने। सापट्टि लिँदाखेरि महिनाबाट सापट्टि लियो भने एक महिनामा सापट्टि लियो भने 30 बढ्छ, एक वर्ष सापट्टि लियो भने 12 बढ्छ। यो तरिकाले ल्याएर ठ्याक्कै आउँछ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जानकारीमूलक यो भिडियो तपाईँलाई चाहिँ मन पर्यो होला भन्ने हामीले आशा लिएका छौँ। तपाईँलाई मन परेमा हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेपछि नजिकै रहेको बेल आइकनमा प्रेस गरिकन अल नोटिफिकेसनमा थिचिदिनु होला, ताकि हामीले अपलोड गर्ने प्रत्येक नयाँ भिडियो सर्वप्रथम तपाईँ समक्ष पुगोस्। र साथै तपाईँले चाहिँ यसरी सरल तरिकाबाट आफ्नो उमेर, आफ्नो चाहिँ घरमा वृद्ध हुनुहुन्छ भने उहाँको सामाजिक सुरक्षा भत्ता पाउने उमेर पुगेको पुगेन त्यो पनि जाँच गर्न सक्नुहुन्छ यसरी नै। त्यसै गरी चाहिँ सेना, पुलिस र कुनै आयोगको चाहिँ तपाईँ इक्जाम दिनुहुन्छ भने आफ्नो उमेर हद नाघिसक्यो कि उमेर पुगेको पुगेन त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। र साथै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी दिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।